यो काम नलाग्ने बोराहरू काम लगाउन लागेको, यस्तो गर्ने। त्यसपछि यताबाट यसरी यसरी फर्काउने।
तल प्लास्टिकमा पोको पार्नुपर्छ।
के फल्यो दिनी?
अदुवा फल्यो, अदुवा के अरे बेसार।
हेलो गाइज, हौवा सेवा दर्शन नमस्ते। अधुरो किचन एन्ड भ्लगमा हजुरहरूलाई स्वागत छ। गाइज, आज चाहिँ हामी यसो हाम्रो सानो घरको छतमा आज हामीले चाहिँ यसो केही गमलाहरू चेन्ज गर्ने, नयाँ केही रोप्ने भनेर गमला बनाउन लागिरहेको छौँ। गमला चाहिँ अब छैन, ग्रो ब्याग बनाउन लागेको। यो काम नलाग्ने बोराहरू जुन युज गरिसकेर थुपारेको बोराहरूलाई चाहिँ मैले गमला बनाउन लागिरहेको छु। त्यो गमलामा यसो माटोहरू फिलिङ गरेर राख्ने अनि के के रोप्ने पछि विचार गरेर रोप्छौँ। अहिले चाहिँ म गमला बनाउन लागेँ अनि माटोहरू यसो भर्ने काम गर्छौँ है त गाइज। हजुरहरू भिडियो हेर्दै गर्नुहोला। गाइज, यो चाहिँ अब यो बोराहरू अब गमला बनाउनको लागि चाहिँ मैले तयार गर्दैछु।
सेतो।
अब यो किनेर पनि नसकिने सधैँ, अनि यसलाई चाहिँ मैले बोरालाई चाहिँ सदुपयोग गर्न लागेको। अब यसरी टक्क बाँधिदिने, यो काम नलाग्ने बोराहरू काम लगाउन लागेको, यस्तो गर्ने। त्यसपछि यताबाट यसरी यसरी फर्काउने।
तल प्लास्टिकमा पोको पार्नुपर्छ।
तपाईँको अब यसरी गमला हुन्छ, टक्कसँग एकचोटको लागि गमला हुन्छ।
यता पनि जाऊ घरिघरि।
त यहाँ हामीलाई डिस्टर्ब नगर्दा केटा, यो काम नलाग्ने बोराहरूलाई झ्याप्प लाएर एकचोटि त फल्छ यहाँ टक्कसँगले। कस्तो छ आयुष? अब यसलाई चाहिँ यसरी यहाँ चाहिँ यो कुखुराको मल अनि पुरानो गमलाबाट थुपारेको एकदम अर्ग्यानिक छ। अब यसलाई भर्ने हो, टक्कसँगले यहाँ राख्ने। गाइस, तपाईँहरूसँग पनि यस्तो बोरा छ भने, चामलको बोरा त सबैको घरमा भइहाल्छ। अब यो यसो सदुपयोग गर्नुहोस्, तपाईँको ठाउँ छैन भने।
ए तिमी त बोरामाथि सुतेको बोरामाथि
के गर्नु, उसलाई जस्तो मस्ती त कसलाई हुन्छ र?
हो। तिमीलाई मस्ती छ हो। डल्ले साग डल्ले पन्जा कहाँ फालेर गयो थाहा छैन कान्छ।
टक्क एक चोटलाई दुई चोटलाई त भइहाल्छ नि, होइन? धेरै भरिभरि नलाइ,
ल
ठुलो बोरा छ, माटो धेरै जान्छ।
ओके।
सर्लक्क लाएर बोरा। अब यो सिधै राख्दाखेरि त बोरा ठुलो पनि हुन्छ, राम्रो पनि हुँदैन नि त। अनि ट्याप्प यहाँ बाँधिदिएपछि के अरे ग्रो ब्यागको कति पर्दो रहेछ है?
हँ?
ग्रो ब्यागको
त्यो 650को हो कि कतिको 10वटा आउँछ।
अनि त्यस्तो महँगो छ, यो बोरा फालाफाल छ।
ऊ त्यहाँ बोरामा मस्ती गरिरहेको
फोहोरी जुम्रे। अरे अरे
छ। यो बेसारले के फलेको सेतो चाहिँ?
खोइ
यस्तो सेतो नि फल्छ? यो पहेँलो हुँदैन त यो त।
किसे?
परेवालाई करेर आएको उसले चाहिँ निस्किँदै निस्किँदैन त। पोहोरको त कुहिगएछ, कुहिएछ।
के फल्यो दिनी?
अदुवा फल्यो, अदुवा के अरे बेसार।
बेसार त्यस्तरी फल्दो रहेछ।
मजाले फलेछ घुटुङटुङ लाएर। ल भाँच्यो सबै। पोहोर नझिकेको।
तिम्रो बेसार त यहाँ छ है, ल यसैमा राख्ने हो कि?
ऊ त्यहाँ कहाँ अट्छ त? पोहोर नझिकेको यसपाला टन्नै फलेछ। पर जाउन कान्छु तिमी, अहिले पहेँलो होला नि त, उता जा। फलेछ। ल यति भयो त अनि हामीलाई एक वर्ष पुगिहाल्छ त। यसमा
पन्जा मेरो कता छ भन्दैथ्यो अघि?
दिएको थियो, लगाउनु भएको थियो, फेरि कता फुकालेर जानुभयो। त्यो बोराले थिच्यो होला नि।
ए होस्,
यो कति रुपियाँ छ आयुष बेसार? बेसार थाहा छ तिमीलाई बेसारको दाम कति रुपियाँ छ भनेर? 100 रुपियाँको 100 ग्राम आउँछ भनेपछि यहाँ कति ग्राम फल्यो हिसाब गर त, अनुमान लगाऊ त। यति हो। त्यो अलिकति रोप्नुपर्छ झिकेर मसिनो मसिनो, अनि अरू चाहिँ सुकाएर काटेर पिङ्नुपर्छ। यहाँ नि छ है। ल पुग्यो, भयो।
अलिअलि ढुङ्गा सुङ्गाहरू छान्नुपर्छ कि?
छैन।
यो त अब भयो होला, भयो होला, भयो होला, धेरै नहाल्ने।
पुग्यो।
अब अरू बोरा थाहा भन, यतातिर राख्नुपर्छ।
पुग्यो।
पहिला माटो चाहिँ भरौँ। के देखिन्छ केटा?
ऊ माथि पऱ्यो होला। त्यहाँनिर तपाईँले स्कुटर गर्नु जाँदा उतै छोडेर आएको।
भयो कि अलिकति थप्ने?
भयो। बेसार त यहीँ टेकेर रोप्नु भयो।
के गर्ने, फुर्सद हुँदैन, रहर लाग्छ। फुर्सद भए पो बिहान बेलुका यसैलाई केलाएर बस्नु है।
के गर्ने, काम पनि गर्नु पर्यो, काम नगरी खानु पाइँदैन। यो टाइम पास हो, तर के भन्ने, बिजी भएर केही काम छैन, गाह्रो छ हौ। भयो, त्यो रहर त गरेको पुच्छर त सुकेको जस्तो हो। भइहाल्यो।
हेर्नु त गाइस, अब ग्रो ब्याग जस्तो भयो नि टक्कसँगले। अलिक छाना ढुङ्गा सुङ्गा। के रोप्ने सोच छ त यहाँ? यत्रो गमला अब रेडी गरेँ मैले।
साग।
रासाग।
साग र अनि मुला रोप्नुपर्छ।
भयो कि? भयो।
तपाईँले बनाएको बोरा यति होला नि, यति होला बनाएको बोरा।
अझै बनाउनु पर्ने छ है। आइस काट। के गन्ध आयो केटा?
ओकोची दे, ओकोची खोराका बाना।
अँ, मैले पनि त्यति भने कहाँबाट आएछ भन्छु।
यो भाँच्यो चलाउँदा चलाउँदै।
के हो यो?
यो चाहिँ रातोवाला ड्रागन फ्रुट।
रातो ड्रागन फ्रुट।
यो कान्छाले धेरै यहाँ देख्छ होइन कान्छा? तिमी कान्छा बदमास हो होइन?
कुचो कता छ?
यहाँ।
चलाउँदै हो, चलाउ चलाउ चलाउ, चलाउने हो, चलाउ।
त्यो चाहिँ यहाँ राख्नु पर्यो भनेर।
तिमीलाई मैले यता तान्छु। समय सकिसक्यो।
समय भरोसा छैन। कति खुसी रहेछ हौ त्यसको बाजेको।
अरे कुन मैले भन्दै थिएँ। आजलाई यति नै ल गाइस। हाम्रो भिडियो हजुरहरूलाई मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हामी अर्को भिडियोमा भेट्छौँ। हामी के के रोप्छौँ अब हजुरहरूलाई पनि थाहा छ होला यो बोराको गमला कसरी बनाउने भनेर।
ग्रो ब्याग कसरी बनाउने भनेर हजुरहरूलाई पनि थाहा छ होला। यदि थाहा नहुनेहरूले पनि थाहा पाउनुभयो होइन, कसरी चाहिँ डोरीले बाँधेर त्यसलाई पल्टाएपछि टक्क टक्क हुन्छ। अब हाम्रो यहाँ के के फल्छ पछि देखाउँछौँ है गाइस। आजलाई बाई बाई।